ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
खुल्यो प्रेम गीत २ को कहानी, म्यानमारकी युवतीसँग प्रदीप खड्काको प्रेम। हामीले तपाईलाई आज प्रेम गीत २ को कथा कहानीको विषयमा कुराकानी गर्नेछौँ एकैछिनमा। नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। आजसम्म तपाई यति धेरै दर्शकले ठुलो पर्दा टिभीलाई माया गरेर अझ धेरै ठुलो बनाउन सहयोग गर्नुभएको छ। हामी तपाईप्रति आभारी छौँ। आउनुहोस् अब प्रसङ्गतर्फ लागौँ। खुल्यो प्रेम गीत २ को कहानी, म्यानमारकी युवतीसँग प्रदीप खड्काको प्रेम शीर्षकमा आज हामीले यो भिडियो बनाउन गइरहेका छौँ। पक्कै पनि तपाईलाई खुलदुली लाग्यो होला प्रेम गीत २ मा के कहानी छ र शीर्षकले बताइसकेको छ म्यानमारकी युवतीसँग प्रदीप खड्काको प्रेम भनेर। पक्कै पनि हालै मात्र प्रेम गीत २ को ट्रेलर सार्वजनिक भएको छ। बहुप्रतीक्षित चलचित्र हो यो सिजनको लागि प्रेम गीत २ र यो चलचित्रमा प्रदीप खड्का र अश्लेषा ठकुरीको मुख्य अभिनय रहेको छ भने खलपात्रको रूपमा यसै चलचित्रका निर्माता सन्तोष सेनको अभिनय पनि रहेको छ। हालै सार्वजनिक भएको ट्रेलरलाई धेरै दर्शकले माया गर्नुभएको छ, मन पराउनु भएको छ, हिट हुँदै गइरहेको छ। यो चलचित्रलाई नेपाल, बर्मा अर्थात् म्यानमार र थाइल्यान्डको ब्याङ्ककमा सुटिङ गरिएको छ। ब्याङ्कक, म्यानमार र नेपालका विभिन्न लोभलाग्दा दृश्यहरूले यो चलचित्रको ट्रेलरलाई अझै सुन्दर बनाएको छ। साथमा प्रदीप खड्काको लोभलाग्दो अभिनय छ। नव कलाकार अश्लेषा ठकुरीलाई पनि खोट लगाउने ठाउँ देखिँदैन ट्रेलरको कुरा गर्ने हो भने। हजुर, हामीहरूले अहिले ट्रेलरको समीक्षा पनि गरिरहेका छौँ। साथसाथमा यो चलचित्रमा कस्तो कथा रहेको छ भनेर पनि तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यो जानकारी केवल हामीले ट्रेलरको आधारमा मात्रै भनिरहेका छौँ। यो हाम्रो आकलन हो, यो हाम्रो अनुमान हो। चलचित्रमा सम्पूर्ण कथा हामीले भनेको जस्तो नै छ भन्ने नहुन सक्छ, किनकि हामीले पनि चलचित्र हेरेका छैनौँ र यो चलचित्र साउन 13 गते रिलिज हुँदैछ। रिलिज भएपछि पक्कै पनि तपाईँले थाहा पाइहाल्नुहुनेछ। ट्रेलरमा भनिए अनुसार प्रेममा नाम हुन्छ प्रदीप खड्काको र गीत नाम हुन्छ अश्लेषा ठकुरीको। अश्लेषा ठकुरी अर्थात् गीत म्यानमारकी बासिन्दा हुन्छन् र प्रेम अर्थात् प्रदीप खड्का नेपालका बासिन्दा हुन्छन्। उनीहरूबीच कुनै सन्दर्भमा, कुनै विशेष कामको सन्दर्भमा अथवा कुनै एउटा सिचुएसनमा भेट हुन्छ र प्रेम पर्छ। त्यसपछि प्रदीप खड्कासँग द्वन्द्व हुन्छ विभिन्न व्यक्तिहरूको। ट्रेलरमा हामीले देख्न सक्छौँ। सायद उनी प्रेमको लागि नै लडिरहेका हुन सक्छन्, सायद उनी आफ्नो प्रेमिका गीतको लागि लडिरहेका हुन सक्छन्। त्यो स्पष्ट भने हामी हुन सक्दैनौँ। उनले केही संवादहरू पनि बोलेका छन्। मैले प्रेमले नै भाग्य बदल्छु भन्ने पनि उनले संवाद बोलेका छन्। यो ट्रेलरमा पनि गीतको केही क्लिप्सहरू राखिएको छ। हेर्दा सुन्दर छ चलचित्रको ट्रेलर, पक्कै पनि तपाईँलाई मन पर्नेछ, हामीले त्यो आशा अपेक्षा गरेका छौँ। आउनुहोस् हामीले यो कुराकानी गरौँ प्रेम गीत २ मा कस्तो कथा छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला, म्यानमारकी केटी र नेपालको केटाबीचको प्रेम सम्बन्ध हामीले यो ट्रेलरबाट बुझ्न सक्छौँ। बाँकी हुने घटनाक्रमहरू, बाँकी के कसरी प्रेम हुन्छ, बाँकी के कस्तो ट्विस्ट छ यो चलचित्रमा, यो सबै तपाईँले हेर्नको लागि हलसम्म जानुपर्ने हुन्छ। प्रेम गीत २ को ट्रेलर सार्वजनिक कार्यक्रममा कलाकारहरूले के के बोले त यी कुराहरू तपाईँलाई देखाउन गइरहेका छौँ।
पहिला प्रेमगीत वानले, प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love. त्यो मैले एउटा कोटेसन पढेको थिएँ क्या होइन, स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो।
यो पटक प्रेम गीतको जस्तो त्यति बेला लभलाई जति टार्गेट गरिएको थियो, यसपटक द्वन्द्व अलि हाबी हो के छ निर्माण टिमबाट?
यो विषयमा चाहिँ म रामचन्द्र सरलाई एकचोटि भन्न लाउँछु।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन नै कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ।
डाइरेक्टर सरलाई यो स्लोगन छ नि रिडिफाइनिङ लभ भनेर, कसरी रिडिफाइन गर्नुभएको छ, के भन्नु मिल्छ?
यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुन सक्छ, अनेक थरी हुन सक्छ। र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत 2 मा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
रेस्पोन्स राम्रै छ जस्तो लाग्छ, सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो, सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि।
क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि याददास गएको कि है, त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वानको जस्तो रुन्चे प्रेम चाहिँ छैन।
अलि स्ट्रङ भएर आयो।
योपालि अलि स्ट्रङै छ, अराउन्ड 7-8 केजी होला। तर यस्तो छ, त्यहाँ हाम्रो क्यारेक्टर अलिक देखिन्छ भने त्यो एउटा मार्सल आर्ट फाइट हो, त्यहाँनिर त्यो बडी बिल्डिङ भन्दा पनि टेक्निक्स चाहिँ मोर इम्पोर्टेन्ट, अनि प्लस त्यो एथलेटिक टाइप भएर त्यति धेरै बल्क नचाहिने भएर हो। अब दिपेन सरकारको बेलामा सायद के कस्तो रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले गर्नु पर्ला। टुको लागि थियो, चेन्ज पनि छ होला सायद होइन।
भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सराप्छन् मलाई, किनभने अलि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि फिल्ममा। त्यो हुनाले जस्तो प्रदीपको फ्यान अरूहरूको फ्यानले चाहिँ हलबाट निक्लिँदा चाहिँ मलाई याद गर्नुहुन्छ गाली गरेर। म बर्माको हो, म खेलाडी हुन्छु क्या त्यसमा, मुएथाई खेलाडी हुन्छु। अनि त्यहाँ त्यस्तै छ स्टोरी। अब धेरै त छैन फेरि, मेरो 12-13 सिन्स होला, तर चाहिँ डेन्जर छ।
जस्तो अहिले त्यो लिक भन्नुभएको छ होइन, प्रड्युसरले पनि आफ्नो ठाउँमा छ, त्यो फोटोमा चाहिँ एउटै कट्टु दुईजनाले साटेर
हजुर, हजुरले त्यो याद गर्नु भएको रहेछ, हजुरको दिमागलाई मान्नुपर्छ। त्यो सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टु ए कालो गट्टु लगाएको थियो, पछि उसले सेतो गट्टु लगायो, त्यो कम्फर्टेबल भएन भनेर, अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ।
यसबाट थाहा हुन्छ कि त्यो लिकै भयो भनेर होइन। त्यो हामी ट्राई गरिरहेको बेला थियो कसलाई कुन सुहाउँछ भनेर होइन। अनि हिरोले व्हाइट लाउनु पऱ्यो अलिक पोजिटिभ दिन्छ, गुन्डाले अलिक ब्ल्याक लाउनु पऱ्यो भनेर यसो जिस्किरहेको थियौँ त्यतिखेर। मान्नुपर्छ।
धन्यवाद यहाँलाई। गीत कसरी रहन गयो भन्ने कुरा गर्नुभयो, यहाँलाई एउटा बडो सेन्टिमेन्टल कुरा गर्छु। त्यहाँ हाम्रो 6 लाख नेपालीहरू हुनुहुन्छ। 6 लाख नेपालीहरूमा आज पनि उहाँहरूले आफ्नो नाम मात्रै होइन, त्यहाँ गोत्रका कुराहरू नै आउँछन्। हाम्रो संस्कार संस्कृति हरेक कुराहरू म्यानमारमा जोगिएको छ। त्यसकारण गीत भन्ने क्यारेक्टर त त्यहाँ पनि हुनसक्छ, होइन? हामी यहाँ जसरी बाँचिरहेका छौँ, जुन मूल्य मान्यता, सामाजिक मूल्य मान्यतामा हामी बाँचिरहेका छौँ, म्यानमारमा पनि नेपालीहरू त्यसै गरी नै बाँचिराख्नु भएको छ। उहाँहरू भलै म्यानमारको नागरिक हो, तर आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ। सायद तपाईँको प्रश्नको जवाब मिल्यो होला। Thank you.